अहिले हामी हाम्रो टिमको नाम जसले अब इन्द्र कुमारी ढुवालज्यू जसको नागरिक मध्यस्थतिर नजिक हुनुहुन्छ, उहाँलाई चाहिँ अहिले दोस्रो लगाई अहिले सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
यो चाहिँ हाम्रो सेलरोटी माइजूले पोल्नु भएको होइन। आमामामामा, यहाँ माथि एकछिन राख्नु त। ल अब हामी कहाँ लागेको?
चण्डी
ल अब हामी कहाँ लागेको?
चण्डी
चण्डीमा। के बोक्नु भएको?
के छ चिन न यहाँ हामीले के बोक्दैछौँ?
सेलरोटी, रक्सी।
जाँड अचार मकै। भाइ त चिनिन पो साँच्ची, नाम के पो भाइको त?
दावाडन।
यो गिलेनको चाहिँ चिन्यौ कि होइन?
यो रक्सी,
ओ रक्सी।
योपालि चाहिँ चाम्रे ओभरै छ होइन, चाम्रे अनि हाम्रो गुन्द्रुक त्यो सब छ होइन।
गुन्द्रुकको अचार, आलु द।
त्यसै गरी भूतपूर्व अध्यक्ष राजबहादुर राई यहाँ उपस्थित हुनुभएकोले उहाँको गरिएको छ। धन्यवाद।
अन्त्यमा आएर हाम्रो यहाँ फोटो सेसनको कार्यक्रम चलिरहेछ। फोटो सेसनमा पनि यति राम्रो राम्रो ड्रेस लाएर चाहिँ राम्री र राम्रो देख्नु भएको छ तपाईँहरू है। ह्याप्पी साकेला।
हेलो साथीहरू, हेलो अनि नमस्कार। सेवा अनि स्यामुना हवा लासो अनि तसिदेले सेउफाखा भुइँसोरी सेवा स्यामुना हवा लासो भन्न चाहन्छु। So welcome back to my YouTube channel the Adon भ्लगमा तपाईँहरूलाई फेरि पनि आज स्वागत छ। लङ टाइम नसी है तपाईँहरूलाई नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ हाम्रो यो बर्खाको सिजनले गर्दाखेरि तपाईँहरू मार्फत हामीले नयाँ भिडियो पस्किन सकेका छैनौँ है। यदि हाम्रो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई रटटा पारेर सब्सक्राइब गर्नुहोला, बेल आइकन घन्टी बजाउन नबिर्सिनु होला भन्दै। सो आज चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला के हुँदैछ भनेर है। हाम्रो राई लिम्बूहरूको हुन्छ नि हाम्रो नेपालको उधौली उँभौली पर्व आज हाम्रो साकेला पर्व हुँदैछ। त्यही भएर चाहिँ म लाग्दैछु, मेरो दाईहरू चाहिँ मलाई कुरिरहनु भएको छ। ल है त, अब सुरुदेखि अन्तिमसम्म तपाईँहरू म सँगसँगै मेरो पछि पछि आउनुहोला, कृपया साथ दिनुहोला भन्दै आजको भिडियोलाई म यहीँबाट सुरुवात गर्दैछु। ओके, इन्जोय the Adon vlog सेवा है त। आज चाहिँ भने होइन हाम्रो मोरङ जिल्लाको सुन्दर रहेछ 10 खोर्साने बागझोडामा हुन गइरहेको हाम्रो यो साकेला उँभौली हेरेर इन्जोय गर्नु होला होइन। तपाईँहरू अब हाम्रो आजको अपडेट भनेको चाहिँ गाउँघरकै हुनेछ होइन। गाउँघरमा यसो साकेला नाचहरू देखाउने प्रयास गर्नेछौँ होइन। योभन्दा अघिल्लो वर्षमा पनि तपाईँहरूलाई देखाउन त देखाएँ, तर कति ठाउँमा राम्रो भयो कति ठाउँमा राम्रो भएन होइन। सो त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। फेरि पनि राम्रो गर्ने प्रयास गर्नेछु, कोसिस गर्नेछु। हेर्नु होला, देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ चेलीहरू है, आमा बुबाहरू, तपाईँहरू पनि आफ्नो गाउँघरमा हुँदाखेरि, नेपालमा हुँदाखेरि, उधौली उँभौली हुँदाखेरि होइन, तपाईँहरू पनि साकेला नाचेर हिँड्नुहुन्थ्यो होला। त्यही यादहरूलाई तपाईँहरू मार्फत लिएर आएको छु। ओके, हेरेर इन्जोय गर्नु होला है त। बाटोहरूमा अब तपाईँहरूलाई खालखालको म भ्यूहरू देखाउँदै अवलोकन गराउँदै जाँदैछु। अनि यहाँनिर हाम्रो यस्तो छ है लकडीहरू, यो चाहिँ हाम्रो वनबाट ढुवानी गरेर ल्याएको लकडीहरू हो होइन। अनि यो हो हाम्रो वन अफिस, बागझोडाको वन अफिस। तपाईँहरूले लोकेसन देखिहाल्नुहुन्छ। यहाँनिर पुरै लकडीहरू थुपारिरहेछ होइन। अहिले चाहिँ मौसम अब पानी पर्ला जस्तो मौसम भइरहेछ होइन। त्यही भएर मौसम चाहिँ एकदम बबाल दामी भइरहेछ, शीतल पनि भइरहेछ, गर्मी थियो नि त होइन, त्यही भएर एकदम गरिरहेछ होइन। त्यही हो, अब धेरै त भन्न आउँदैन साथीहरू, रमाइलो गरौँ आजको हाम्रो नयाँ भ्लगमा है। आजको भिडियोमा आजको हाम्रो उभौली पर्व साकेला। अहिले चाहिँ भने हाम्रो यहाँको चलमलहरू एकदम बागझोडा खोर्साने बागझोडा स्थित ठाउँको हाम्रो चलमलहरू एकदम झिलिमिली भइरहेछ होइन। यहाँ दोकानहरू लागिरहेको छ, चटपटे पानीपुरी लगायत अब धेरै कुराहरू चलिरहेको छ होइन। यहाँनिर अब चिसो चिसोहरू अब मिठाईहरू बदामहरू सबै भुइँकटरहरू खरबुजाहरू सबै लगायत यहाँनिर बेचबिक्री भइरहेको छ होइन। हाम्रो मामाहरू पनि यता आइरहनु भएको छ घुमफिरको लागि। ल है त, अब हामी यहाँनिर प्रवेश गर्नेछौँ। यहाँनिर अब प्रवचनहरू भइरहेको छ होइन साथीहरू। अनि हाम्रो यहाँ दाजु पनि टक्क ह्यान्डसम भएर आउनुभएको रहेछ। ल है त है,
साकेला नाच स्थलको प्राङ्गणमा
यो चाहिँ हाम्रो मिठाईहरू हो, लड्डुहरू चलिरहेको छ, जेरी।
देशभक्त भएर चाहिँ साकेला नाच नाचिरहनको मैले अनुरोध गर्दछु। र स्वागतको लागि पनि ढोका मेन गेटको ढोका अगाडि चाहिँ तपाईँहरू
ल अब हामी यो साकेलामा हामी भित्र प्रवेश गर्नु गइरहेको छु। यो फोटोहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। बागझोडा साकेला। यहाँनिर हाम्रो नयाँ भवन पनि निर्माण भइसकेको छ होइन। अब हामी यहाँनिर भित्र प्रवेश गर्न गइरहेको छौँ। अब यहाँको हाम्रो चण्डी सुरुहरू भइरहेको छ, नाचहरू कार्यक्रमहरू चलिरहेको छ होइन। यहाँनिर प्रवचनहरू भइरहेको छ। ल यहाँनिर चाहिँ अब हाम्रो चलिरहनु भएको छ। यहाँ चाहिँ के के छ हौ? आमामामा,
होइन हौ,
यता काकी हुनुहुन्छ होइन, यहाँनिर भान्सामा
होइन हौ, त्यो भात नखनाउन नै यो यहीँ होस् है, नलगाउनु यहाँ पर्दैन नि त, अनि दाजुले अर्थ भन्नुहुन्छ।
हाम्रो ह्यान्डसम ह्यान्डसमहरू हुनुहुन्छ है।
मधु, राजमाया, तारा रेड्डी। हेलो, तपाईँहरू कोही
टक्कसँगले चिसो पानी।
मित्र दाइले भन्दै थियो तपाईँ हामी पर्सि बिहानै गरेर फेरि बाटोमा भेटौँ न है। तपाईँकोमा गरौँ फेरि मेरोमा गरौँ है।
यहाँको यो डरममा चाहिँ अब चिसो चिसो पानी हुन्छ नि त, यो चाहिँ खानुपर्ने कम्ती मजा आउँछ नि त चिसो।
अब हजुर हजुर आज त
मरिन्छ कि बाँचिन्छ गर्नुपर्छ नि।
आज चाहिँ भने हाम्रो राईहरूको होइन उँभो साकेवा भनिन्छ नि त,
साखेवा साखेवा साकेला भन्छ चामलिङमा।
नाच पर्व होइन उँभौली। अनि त्यही भएर चाहिँ अब मासतिर चाहिँ अब हामी पुगेर आइसक्यौँ होइन। अब त्यहाँको लागि चाहिँ अब हल्का हामी अब यहाँ माइजूहरूले अब खाजा बनाउनु भएको छ अरे, त्यही खाजा लानुको लागि हामी तलतिर आयौँ।
के लान्छौँ हामी? सेलरोटी।
के के छ आज खाजामा?
आज सेलरोटी, आलुदम, जाँड, रक्सी।
आमा आमा आमा
कामरे लु खाजा निकाल है, ल्याऊ है।
आमा, हेलो, ल है त, ल
मिसाइसक्यौ?
ल है त,
नमिसा अलिअलि भनेको त।
यस्तै हो के। यो चाहिँ हाम्रो सेलरोटी माइजूले पोल्नु भएको होइन।
सेलरोटी हो हजुर।
आमामामामा, यहाँ माथि एकछिन राख्नु त।
यहाँ माथि
ओ my God, यत्रो छ त सेलरोटी, खाइसक्नुहुन्छ त?
सेलरोटी यति
आमामामा, ए
डालो ल्याउ न, डालो, त्यो डालो देखि
आमामामा, यहाँनिर पकवान पनि रहेछ है, मकैको फुल। ल
छ है, छ।
सेलरोटी मिलाएर हाल्दै हुनुहुन्छ। यसलाई के भन्छ, डालो भनिन्छ होइन?
डालो
यस्तो हुनुपर्छ के। यता फेरि चिसो रहेछ है। आमामा, के हो यो, सबै खाइसक्छ कि के हो? जम्मा जम्मी कतिवटा डालो छ?
अब हेर्नुपर्छ।
ल अब हामी कहाँ लागेको?
चण्डी साकेला के छ चिन न यहाँ हामीले के बोक्दैछौँ?
के बोक्नु भएको? सेलरोटी, रक्सी।
जाँड, अचार।
ल है त, अब हामी लाग्यौँ है त।
भाइ त चिनिन पो साँच्ची, नाम के पो भाइको त? ए यो गिलेनको चाहिँ चिन्यौ कि होइन?
त्यो रक्सी।
ओ रक्सी
स्वीकार गरेर आउनुभएका आदिवासी जनजाति महासङ्घ नगरको प्रमुख तथा नेपाल कुरु भाषा संस्कृति उत्थान सङ्घका प्रदेश नम्बर 1 को महिला अध्यक्ष श्री भूतपूर्व अध्यक्ष बमबहादुर राईज्यू
अनि हजुरहरू कहाँ आउनुभएको?
मञ्चमा आएर आफ्नो आत्मीय
हामी यहाँ नाच्न बागझोडा।
बागझोडा। कस्तो लाग्यो त हाम्रो बागझोडा?
दामी लाग्छ।
दामी लाग्यो। अनि आज हजुर हो नाच्नु त आउँछ नि, मलाई पनि सिकाउनु पर्यो ल।
आउँछ।
ल है त। अनि आजको मेन के छ विशेषताहरू?
विशेषताहरू धेरै छ। चण्डी नाच भनेको नाच मात्रै होइन, एउटा धर्म संस्कृतिको है, एउटा धर्म संस्कृतिको नाच हो है।
धेरै छ।
किराँत धर्मले नाचिने गर्छ, गरिन्छ। यति नै भन्न चाहन्छु।
ल हस् त।
ल
हजुरहरूले धेरै जाने पनि नजाने पनि होइन, मैले चाहिँ हजुरहरूलाई सोधेँ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। हजुरहरूले जति कुरा भनिदिनु भयो त्यसको लागि म धेरै खुसी छु। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला साथीहरू है, खुसी हुनुहुन्छ भन्छन् होइन।
खुसी हुनुहुन्छ होला।
ल है त। अनि केही भन्न चाहनुहुन्छ मेरो च्यानलको लागि चाहिँ?
सेवा सेवा स्यामुना, नमस्कार सबैजनालाई। सब्सक्राइब गरिदिनु होला। म भनिदिन्छु ल अलिक कम्फर्टेबल पारामा। Hi guys,
सो सेवा स्यामुना है, अहिले चाहिँ हाम्रो यहाँनिर चाहिँ हामी आएको छौँ। यहाँनिर आज भव्यको साथमा उँभौली पर्वको मेला लागिरहेछ हाम्रो सुन्दर रहेछ 10 मोरङ खोर्साने बागझोडा स्थित ठाउँमा होइन। यहाँ पछाडिपट्टि पोखरी पनि छ अनि उहाँ हुन्छ हाम्रो फ्यान हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
सेवा, thank you.
हजुरहरूको यो महान चाडलाई चाहिँ म होइन हाम्रो देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मार्फत यो सन्देश पुर्याउने छु भिडियो मार्फत होइन। केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई सबैलाई सेवा नमस्ते भन्न चाहन्छु। अनि आज चाहिँ उँधौली पर्वको सबैलाई शुभकामना धेरै धेरै। अनि मेरो च्यानल पनि छ है, मिना लिम्बू, अनि 1100, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
ल उहाँको च्यानल छ है, तपाईँहरूले सबैले गएर चेकआउट गर्नु होला है त, माया गर्नु होला। अनि आज कतिको खुसी हुनुहुन्छ, कतिको रमाइलो गरिरहनु भएको छ?
म त एकदम ह्याप्पी, बट मलाई नाच्न चाहिँ आउँदैन है, तर हल्का मात्रै आउँछ, त्यही पनि म चाहिँ एकदम खुसी छु। इन्जोय गर्न चाहन्छु नि त, म सबै ठाउँ जान्छु, घुम्छु, इन्जोय, बट मलाई नाच्न चाहिँ आउँदैन।
नाच्न नआए पनि मनाउनु नै, मन पराउनु नै सबैभन्दा ठुलो कुरो हो, विश्वास हो है।
एकदम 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 सही हो।
ल है त,
ल बाई बाई।
हाम्रो स्वयंसेवक भाइहरू भर्खर भर्खर आउनुहुँदैछ, उहाँहरूलाई
आज चटक्क परेर उहाँहरू आफ्नो ड्रेसमा आउनुभएको छ, एकदम फुल जस्तै होइन, फुलेर आउनुभएको छ।
पनि ब्याग वितरण गरिदिन म अनुरोध गर्दछु।
आजको विशेषता अनि यहाँको हाम्रो परम्परा, हाम्रो उँभौली पर्व मनाउन आउनुभएको छ होइन। यहाँ जति पनि आउनुभएको छ होइन, सबैजना आफ्नो धुनमा हुन्छन् रमाइलो गर्नमा है। अनि तपाईँहरू के भन्न चाहनुहुन्छ अब आजको हाम्रो यो
यसै गरी किराँत राई आयोगा नगर कमिटी बेलबारीबाट प्रमुखको भूमिकामा आउनुभएका हर्कराज राईज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो उँभौली चाडको पर्व चाहिँ अब वर्ष दिनको होइन, सबैजना आफ्नो वेशभूषा अनि गहनाहरू लाएर हामी चाहिँ अब एउटा रमाइलो गर्न,
हर्कराज राई बेलबारी नगर कमिटीबाट पाल्नुभएका हर्कराज राईज्यू जहाँ हुनुहुन्छ तपाईँ यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
एउटा हाम्रो यो परम्परालाई चाहिँ हाम्रो जोगाउन होइन, सबैजना अब केटाकेटीदेखि बच्चादेखि बुढाबुढी सबैले आफ्नो गहनाहरू ड्रेस लाएर हामी चाहिँ एउटा रमाइलो हाम्रो एउटा के भन्छ रीतिरिवाजलाई पनि जोगाउनको लागि चाहिँ अब यो चाहिँ मान्दै आएको परम्परा हुनाले हामी पनि यसमा हामी पनि यसो।
सामेल हुनुभएको छ होइन, रमाइलो गर्नुभएको छ। ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ। यतिको रमझम भएन भने आफ्नो धर्म संस्कृतिलाई जोगाउन गाह्रो पर्छ। त्यही भएर सबैजनाले आफ्नो धर्म संस्कृतिलाई जोगाउनु होला। उहाँहरू पनि जोगाउनलाई नै भनेर प्रयासमा हुनुहुन्छ होइन। ल है त।
हर्कराज राईज्यू। समितिका सचिव रामबहादुरज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु र म शुभकामना मन्तव्य स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक भाइ। आज हामी किराँत राई आयोगका वडा कार्य समिति सुन्दर रणिचा 10ले यस 2082 साल यसले सम्वत 5085 को पावन अवसरमा हामीले किराँत राईहरूको महान चाड उँभौली पर्व हर्षोल्लासका साथ मनाइरहेका छौँ र आज यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथिज्यू आएको छ। किनभने यो चाड भनेको एउटा हामी भूमिपुत्र, अन्य चाड हामीलाई त्यति मान्य हुँदैन। हाम्रो किराँतहरूको
पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
अलिक तेल धेरै लाउँदा हुन्छ।
अहिले हामी हाम्रो तीन कुरा जसलाई सुक्तुलुङ पनि भन्ने गरिन्छ, सुक्तुलुङमा चाहिँ हाम्रो दियो बालेर अथवा आगो बालेर आजको यस कार्यक्रम तथा यो नवनिर्मित स्टेज भवनको उद्घाटन गरिरहेका छौँ र उहाँले चाहिँ आगो बालेर उद्घाटन पनि गरिसक्नु भएको छ। उहाँ सम्पूर्णहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब खाजापानमा खटिनुभएका सम्पूर्ण स्वयंसेवकजीहरूलाई खाजा हाम्रो कार्यक्रम रहेको छ। हाम्रो यस यात्राका यात्रा समितिमा भएको हाम्रो साङ्खी अथवा साकेला थानभित्र गएर टिका प्रसाद वस्त्र रोक्ने र त्यसपछि हाम्रो उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई यस कार्यक्रम परिसरभित्र छिरिदिनको लागि म अनुरोध गर्दछु। र हाम्रो अबको कार्यक्रम रहेको छ खाजापान वितरण कार्यक्रम। तपाईँहरू सम्पूर्णलाई चाहिँ खाजापान अब खाजापानमा खटिनुभएका सम्पूर्ण स्वयंसेवकजीहरूलाई खाजा
यो हाम्रो
यहाँको मैले खिचेको।
यहाँ अलिकति आलु हालिदिनु त।
योपालि चाहिँ चाम्रे ओभरै छ होइन, चाम्रे अनि हाम्रो गुन्द्रुक काँदा त्यो सब छ होइन।
गुन्द्रुकको अचार, आलुदम।
यो चिजहरू चाहिँ घरमै बनाएर ल्याएको चिजहरू हो है।
यस,
यहाँ टक्क यसरी लाइन लगाएर खानुपर्ने हुन्छ। यो जति पनि आउनुभएको सबजना आउनुहुन्छ, सबजना खानुको लागि चाहिँ यहाँ हामीले बोलाइसकेको छौँ, तर आउनुहुन्छ होला बिस्तारै बिस्तारै है।
अब हाम्रो यो गुन्द्रुकको अचार अनि आलुदम, चाम्रे भात सबैजना यहाँ आउनुहुने अतिथिज्यूहरूलाई चाहिँ नाच्दाखेरि गलेको हुनसक्छ, त्यही भएर चाहिँ खाजा अतिथि पाहुना।
बिस्कुट रक्सी पो खान्छ त मान्छेले त। पुड्क्ने पनि गाह्रै छ हौ, भेट्दैन नि त।
के छ आधी दिनु न त हामीलाई।
औ एक्स रोमियो
दाइ नमस्ते नमस्ते। सेवा।
मिठो राम्रो। ल है, तपाईँले हाम्रो कार्यक्रम चाहिँ कस्तो लाग्यो?
ल
हामीलाई सल्लाह सुझाव दिनु होला।
उँभौलीको शुभकामना सबैलाई, तपाईँको च्यानल, तपाईँको मिडिया।
इन्द्र कुमारी राईज्यू ज्येष्ठ नागरिक वर्ष 93को हुनुहुन्छ। उहाँलाई चाहिँ अहिले वस्त्रमाला लगाई उहाँलाई सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
यो चाहिँ सम्मान गरेको है छोराछोरीहरूले।
त्यसै गरी
आमा यो हजुरलाई है।
अर्को ज्येष्ठ नागरिक हुनुहुन्छ रविबहादुर राई, उहाँ वर्ष 89को हुनुहुन्छ। उहाँ मेरो आफ्नै स्वयं बुवा पनि हुनुहुन्छ। उहाँलाई पनि छाता लगाएर सम्मान गर्दै हुनुहुन्छ र उहाँहरूको सम्मानमा अथवा सबैले दिएको आशीर्वाद सधैँभरि लागिरहोस् भन्ने म कामना गर्न चाहन्छु। किनभने उहाँहरू हाम्रो अग्रजहरू हुन्, हाम्रो पुर्खाहरू हुन्। उहाँहरूले सदैव हामीलाई आशीर्वाद दिइरहनु हुनेछ र उहाँहरूले दिएको आशीर्वाद हामीलाई लागिरहनेछ भन्ने एउटा भावनाले हामीले चाहिँ उहाँहरूलाई सम्मान गर्ने गरेका छौँ। उहाँलाई चाहिँ हाम्रो अध्यक्षबाट चाहिँ मायाको चिन्ह प्रदान गरिरहनु भएको छ। उहाँलाई सबैले तालीद्वारा स्वागत गर्दछौँ। यसमा चाहिँ हाम्रो यो शिलालेखमा चाहिँ उद्घाटन पर्दाले उठाई उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँले उद्घाटन कार्यक्रममा अगाडि बढ्नु भएको छ। धन्यवाद। हाम्रो यो शिला निर्मित मञ्चको अथवा यस स्टेजको उद्घाटन भइसकेको छ। अब हामी अलिकति गल्ती गऱ्यौँ, यसमा पुनः क्षमा चाहन्छौँ। कार्यक्रम गर्दै जाँदाखेरि कहीँ कतै चुकिँदो रहेछ। अब सुन्दर हरेक नगरपालिका वडा नम्बर 10 पाँचखोला स्थायी बसोबास गर्नुहुने र यस हुनुहुन्छ, उहाँहरूलाई सम्मान गरिदिन हुनको लागि म
त्यो ट्रे र त्यो छोरी चेली दुईजना बोलाउन है।
यस कार्यक्रमका सभाध्यक्ष तथा स्वयंसेवकहरू ज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गरिदिनुको लागि यस वडा कार्य समितिको अध्यक्ष तथा आजको यस कार्यक्रमका सभाध्यक्ष श्री नरबहादुरज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु। यस पश्चात हामी फेरि मन्तव्यको कार्यक्रमलाई नै अगाडि बढ्नेछौँ। यसै क्रममा उहाँलाई पनि हाम्रो तर्फबाट मायाको चिन्ह प्रदान गरी बिदाई गरिदिनु हुनको लागि म यस सभाका सभाध्यक्ष श्री नरबहादुर चाम्चेनज्यूलाई बिदा गर्दै मायाको चिन्ह प्रदान गर्दै चाहिँ बिदाई कार्यक्रम गरिरहेका छौँ। धन्यवाद। यसै गरी भूतपूर्व अध्यक्ष राजबहादुर राई यहाँ उपस्थित हुनुभएकोले उहाँको आफ्नै छोरा श्री रमेश राईज्यूलाई चाहिँ मायाको चिन्ह प्रदान गरिएको छ। धन्यवाद। भूतपूर्व अनुरोध गर्दछु।
अन्त्यमा आएर हाम्रो यहाँ फोटो सेसनको कार्यक्रम चलिरहेछ। फोटो सेसनमा पनि यति राम्रो राम्रो ड्रेस लाएर चाहिँ राम्री र राम्रो देख्नु भएको छ तपाईँहरू है। ह्याप्पी साकेला, ल इन्जोय इन्जोय। यसपालि चाहिँ धेरै रमाइलो भयो है।
अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसक्यौँ होइन। अब यहाँनिर फोटो सेसन, अब फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। सो तपाईँहरूलाई आजको हाम्रो उभौली पर्व कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। देश विदेश छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हजुरहरू सबैलाई देश विदेश बसेर हो भने आफ्नो गाउँघरको यादहरू झझल्कोहरूलाई चाहिँ तपाईँहरू मार्फत मैले भिडियो मार्फत तपाईँहरू माझ मैले ल्याएको छु। सो हेरेर कमेन्ट गर्नुहोला कस्तो लाग्यो। अनि यदि च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला। ह्याप्पी साकेला भन्दै है अहिले चाहिँ हामी यहाँनिर अन्तिममा आइरहेको छौँ। अब यहाँ जानुभन्दा छुट्नुभन्दा अगाडि चाहिँ अब हामीले यहाँनिर यहाँको टेन्टहरू सबै हामीले उठाएर हामी यहाँबाट बिदा हुनुपर्ने हुन्छ है त।
ल दिदीभाइ खिच्नु मुस्ताफ हामी दिदीभाइ फोटो खिच्ने यहाँ।
यो चाहिँ हाम्रो अन्तिम कार्यक्रम सकिसकेको बादमा चाहिँ हामीले अब यो टेन्टहरूलाई उठाउनु पर्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला सायद है, यो हाम्रो नेपालको झन्डा अनि यो नेपालको नक्सा अनि हाम्रो तपाईँहरूले देखिसक्नुभयो होला यो के लेखेको छ भनेर। अनि चट्टसँगले अब हामी यहाँबाट बिदा हुनुपर्ने हुन्छ। त्यही भएर अब सबैजना गइसक्नु भएको छ है, गइसक्नु भएको छ। अब हामी चाहिँ किन यहाँ अब युवाहरू भएपछि चाहिँ
दिनाकर अब बाई दा भाइ धामीको पनि नजाने।
ल ल बाई बाई। अनि त्यसपछि चाहिँ अनि हामी युवाहरू भइसकेपछि यति काम त हामीले गर्नै पर्ने हुन्छ नि त, हाम्रो कर्तव्य अनि हाम्रो हुन्छ नि त। त्यही भएर चाहिँ हामीले यो अब सबै उठाएर हामी यहाँबाट जान्छौँ, किनकि यो टेन्टहरू त अब यतिकै राखेर हुँदैन। यही छ हाम्रो मोरङ जिल्ला सुन्दरहरी चाहिँ 10 खोर्साने बागझोडाको यो दृश्यहरू तपाईँहरूले हेरिसक्नुभयो होला, यहाँको नजाराहरू तपाईँहरूले हेरिसक्नुभयो होला। कस्तो लाग्यो कमेन्ट सेक्सनमा फेरि पनि कमेन्ट गर्नुहोला भन्ने म आशा छ। तपाईँहरूले मन पराउनुहुन्छ अनि सब्सक्राइब पनि गर्नुहुनेछ च्यानललाई। यति भन्दै है अब हामी एकछिन होल्ड गर्नेछौँ है त। स्वयंसेवक भएपछि चाहिँ यत्तिको चाहिँ गरेन भने काम छैन है साथीहरू, कचराहरू डिस्ट्रोय गर्नुपर्छ नि त हामीले। हाम्रो नियम चाहिँ यस्तै छ है, जहिले पनि काम चाहिँ लागु हुन्छ है।
जेरी नखाने भाइ हो,
हामी यहाँ काममा छौँ नि त, त्यही भएर।
खुवाइदिन्छु नि त।
ल हाम्रो दिदीले चाहिँ यहाँ जेरी खाइराख्नु भएको छ।
म जेरी लभर त होइन, त्यही पनि खाइदिएको दिनुभएको।
हजुर, हाम्रो दावा सरले चाहिँ यहाँ स्वयंसेवक काम गरिराख्नु भएको छ।
मोटो मान्छे पनि निहुरिनु गाह्रो
ल ल
यता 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 यता।
टिपो टिपो।
अहिले चाहिँ भने हामी लगभग यहाँको कचरा डिस्ट्रोय हुने कचराहरूलाई चाहिँ हामी डिस्ट्रोय गर्नको लागि हामी भेला पार्दैछौँ होइन। सबैजना मिलिजुली आफ्नो काम गरिरहेको छौँ, म पनि काम गरिरहेको छु होइन। यहाँ पर अब फोहोरहरू डढाउँदैछ होइन, यस्तो छ। यस्तो राम्रो वातावरणलाई दूषित बनाउनु भन्दा त हामी नै आफै सचेत भयौँ भने राम्रो हुन्छ होइन। त्यही भएर हामी आफ्नो काममा लागि परिरहेछौँ है त। ल साथीहरू, अब हाम्रो यो सरसफाइको कार्यक्रम पनि भइसकिसक्यो, यस्तो दामी भयो होइन। अघि फोहोरै फोहोर थियो, कचरै कचरा थियो, त्यो कचराहरू सबै हामीले डिस्ट्रोय गरिसक्यौँ होइन। अब यहाँबाट हामी लाग्नुपर्ने हुन्छ, बिदा माग्नुपर्ने हुन्छ। जति कुराहरू मैले तपाईँहरूलाई भनिसकेँ, I hope तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला।
भन्दै यति भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। हाम्रो गाउँको अपडेटहरू यस्तै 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 आउँछ, रमाइलो र रमाइलो भिडियोहरू आउँछ, हेरेर इन्जोय गर्नु होला भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye, thanks for watching, see you next vlog tomorrow again vlog है त। Okay, bye bye, take care.